ल गाइज, हामी गणेश पार्क घुमेर अब चाहिँ घरतिर फर्किँदै होइन। ऊ
अरे त्यही हो, यसलाई लतार्दै ल्याउनु पर्छ फेरि।
सर पनि यहीँ हुनुहुन्छ।
यो त अरे
ल ल हामी लाग्यौँ, राम्रोसित बस्नु। गणेश पार्कमा एकदम घुमघाम भयो।
ल ल सर, के पऱ्यो भने सम्झिनुहोस्, हामीले सक्ने सहयोग गर्छौँ।
अब हाम्रो फाइनल यात्रा यहाँदेखि तुलसीपुरमा छौँ अहिले चाहिँ गणेश पार्कमा। अनि कस्तो लाग्यो घुमघाम?
एकदम बवाल लाग्यो यार। तर तुलसीपुरको बवाल बेस्ट प्लेस भनेको यहाँ गणेश पार्क चाहिँ बवाल छ है।
तर ज्याकेट हराएको ठाउँ पनि यही हो है।
तर ज्याकेट हरिएको ठाउँ पनि यही हो, फेरि हिजो ज्याकेट पनि हरियो,
ल केटाहरू, हिजो चाहिँ हामी आएको थिएनौँ, म र चरण आएको थिएनौँ, जिन्दगीहरू सबै आएको थिए।
म त सुरुमा क्यामा
जिन्दगीलाई पनि
ज्याकेट हरियो चाहिँ, ज्याकेट हरियो हिजो 5000को लिएको
ए आज
लेदर ज्याकेट हरायो केटाहरूले।
कुरो त्यही हो, तर आज के हारिरहेको छ त्यो घरको बेला थाहा हुन्छ फेरि।
अनि केही छैन,
अहिले त केही थाहा छैन, अहिले सब ठिक छ।
त्यो पनि हो। अनि आजको यात्रा कस्तो लाग्यो?
आजको यात्रा करिब करिब रमाइलो लाग्यो भनौँ।
यात्रै भएको छैन, यात्रा हुन सुरु बाँकी नै छ।
यात्रा त सुरु छ, तर यो घुमघाम चाहिँ कस्तो भयो भन्नु खोजेको।
ए घुमघाम ठिक भएको, एकदम बवाल
एकदम बवाल छ होइन। अब
टिकट काट्नु परेन हामीले आज।
टिकट काट्नु परेन, केही छैन। उसको विनोद सरको भेनाजुहरूले काटिदिनु भयो होइन।
ठिक छ। फेरि टिकट नकाट्दै बाबा त हामीले फोटो फेरि टन्नै खिच्दा हो, फेरि त्यो सिधा कुरो होइन,
ठिक छ, अब हाम्रो यात्रा सिधै रुकुमसम्म हुन्छ। बाइकमा पेट्रोल छ कि छैन हाल्ने होला।
हाल्ने होला।
अनि त्यही हो गणेश पार्कको यात्रा यहीँसम्म। बुद्धको मूर्ति रहेछ यहाँ, अनि यता पछाडि चाहिँ ठुलो मूर्ति रहेछ। अनि यस्तो राम्रो ठाउँ के, यस्तो राम्रो ठाउँ, जस घुमेर आइयो। केटाहरू अगाडि लहर लहर हिँडिरहेछन् होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब सब गर्नु होला। फेसबुकमा छ भने पनि लाइक कमेन्ट सबै गरिदिनु होला। अनि युट्युबमा पनि आउँछ भिडियो, प्रायः फेसबुक र टिकटकमै हुन्छ। युट्युबलाई टाइम दिन सकेको छैन, तर थोरै टाइम आज छुट्याइदिएँ, त्यही भएर घुमघाम राम्रो भयो। अब सिधै रुकुमसम्म हुन्छ यात्रा चाहिँ। त्यही हो, साथीहरू लखर लखर हिँडिरहेछन्। अनि बाइक 3वटा भयो, मान्छे 5जना छौँ, एउटा सिट खाली छ। रुकुम जाने कोही हुनुहुन्छ भने भन्नुहोस्। चरण सर, यो टिमकै ह्यान्डसम मान्छे यता यता हुनुहुन्छ, रुमाल सुमाल बाँधेर होइन, घाँटीमा एकदम सेतो सेतो मान्छे पनि सेतै हुनुहुन्छ। के छ सोल्टी? यस्तो राम्रो ठाउँ हो, हाय हाय। यस यात्रा सक्यो। सामान ल्याऊँ, सामान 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 परेर राख्नु लगायो। ओए जिन्दगी, सामान लिएर आइज न।
सामान लिएर आएको त।
सबै झोला तिम्रो मात्र ज्याकेट यहाँ कहाँ छ?
कहाँ त?
म आफै जान्छु। त्यो केटाहरूले गनेनन्, अब सामान ल्याऊ भन्दाखेरि।